नमस्कार, स्वागत छ नवलपरासी टिभीमा। तराईका नेताहरू गुमनाम भएका छन्। तराई मधेसमा राजनीति गर्ने नेताहरू अहिले लापत्ता भएका छन्। विश्व अहिले सङ्कटकालको अवस्थामा गुज्रिरहँदा विभिन्न देशका नेता तथा कार्यकर्ताहरू सहयोगमा जुटिरहेका कुरा हामीलाई थाहा छ। तर नेपालका नेता तथा कार्यकर्ताहरू यस्तो महामारीका बेला लापत्ता भएका छन्। तराई मधेसका लागि भन्दै धेरै पटक आन्दोलन गरेका र भारतीय नाकाबन्दीलाई समेत समर्थन गरेका मधेसी दल भने यति बेला कुनामा पसेको छन्। मधेसवादी दलका नेताहरू अहिले उनकै जनता घरमा थुनेर बस्दा उनीहरूको अवस्था स्वास्थ्यदेखि अरू अवस्थाबारे जानकारी लिन समेत निस्केका छैनन्। स्थानीय र प्रादेशिक नेताहरू सक्रिय देखिए पनि केन्द्रीय नेताहरू सङ्कटका बेला जनताको अवस्था बुझ्न नसकेर घरमै बसिरहेका छन्। राजनीतिक स्वार्थमा भएका केही प्रदर्शनमा नेताहरूलाई साथ दिएका जनता मर्कामा पर्दा उनीहरू के वास्ता गरेका छैनन्। मधेसी जनताको आफूहरूलाई हिमायती ठान्ने उनीहरू अहिले मधेसी जनताहरू भोकै बस्नुपर्ने अवस्था सिर्जना हुँदा मौन बसेका हुन्। आफूहरूको नाम भजाएर राजनीतिक स्वार्थ पूरा गरेर मधेस केन्द्रीय नेताहरूलाई अहिले मधेसी जनताहरूले खोजिरहेका छन्। नेपालमा हालसम्म कोरोना भाइरस 9 जनामा सङ्क्रमित देखिएको छ, तर नेपाल जोखिममा परिरहेको छ। कोरोना भाइरस सङ्क्रमण फैलन नदिन सरकारले 15 दिनदेखि लकडाउन गरेको छ। जनता मर्कामा परेका बेला मधेस केन्द्रीय दलका नेताहरू मौन बसेका छन्। हस्त धन्यवाद। आजको भिडियो यति नै, फेरि भेटौँला अर्को भिडियोमा। नमस्कार।